दसैँ पनि अब सबैको घर आँगनमा आइसकेको छ। पर्सि घटस्थापना, जमरा राखिसकेपछि दसैँ लाग्छ। तर यो दसैँभन्दा अगाडि चाहिँ यो देशभरि बाढी पहिरोले बिजोग बनायो। राजमार्ग सबै अवरुद्ध छन् हैन, बीपी राजमार्ग त्यस्तै छ, त्रिभुवन राजपथ चाहिँ अहिले सञ्चालनमा आइरहेछ, मुगलिन नारायणघाट सडक खण्ड त्यस्तै छ। यो दसैँमा अब अग्रिम टिकट बुकिङ पनि बन्द गर्ने भनेर व्यवसायीले बताइरहेका छन्। कस्तो पीडा भयो, आएको बाढीले चाहिँ बिजोग बनाइदियो सबैतिर। दसैँ आएको बेला सबैमा खुसी उमङ्ग हुनुपर्ने ठाउँमा यो बाढी पहिरोले गर्दा सबै दुखी भए। कति चाहिँ लगभग 200 भन्दा धेरै मान्छे चाहिँ यो वर्षाको कारणले बाढी पहिरोमा परेर मृत्यु भयो भने करिब 100-150 चाहिँ बेपत्ता छन्। कस्तो यो दसैँ पनि खास मिठो दसैँ भएन यसपालिको दसैँ, सबैको मनमा चिसो पसिरह्यो होइन। यो चाहिँ कसरी राम्रो गर्ने भन्ने भन्दा नि ती चाहिँ बितेका जो जो बाढी पहिरोमा बितेका छन् तिनीहरूले जीवनभर चाहिँ सम्झिरहने अथवा आफ्ना त्यो बितेका मान्छेलाई सम्झिरहने भए। कस्तो चाहिँ कारुणिक दसैँ भयो हुने भयो यसपालिको। हेर्नु त बाढी पहिरोले बित्यासै गरेर सरकारले नै अलि के भन्छ पूर्व तयारी नगरे भन्छन् होइन। मौसम विभागले चाहिँ पानी आउँछ भनेर भनेकै थियो। अब यो कुलेखानीको ड्यामका कुरा आफ्नै ठाउँमा छ होइन, ड्याम खोलेर यो गाह्रै भयो। कस्तो दुःखको दसैँ भयो भने यो 81 सालको दसैँ। यो दसैँमा फेरि पनि पानी आउँछ भने फेरि पानी आउँदा झन् गाह्रो हुन्छ नि त। के गर्ने, गाह्रो छ, गाह्रो छ।